नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सचिवहरूलाई प्रधानमन्त्री ओलीको 25 बुँदे निर्देशन, सरकार असफल नहुने ठोकुवा, देशको विकास समृद्धिका लागि लक्ष्य तोकेर नतिजामुखी भएर काम गर्न आदेश।
सार्वजनिक लेखा समितिका सभापतिले पदको दुरुपयोग गरेको माओवादी सांसदको आरोप। सत्ताबाट हट्दाको पीडा नपोख्न एमाले सांसदको आग्रह।
सांसदले उठाए त्रिशुली बस दुर्घटनाबारे चिनिया राजदूतको कटाक्ष, कूटनीतिक मर्यादाको उल्लङ्घन भएको टिप्पणी, सरकारले स्पष्टीकरण सोध्नुपर्ने माग।
बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले प्रदेशसभाबाट पाए विश्वासको मत। काङ्ग्रेसको 37 र एमालेको 27 गरी 64 सांसद पक्षमा, 35 सांसद विपक्षमा।
रैथाने बाली कोदो आयातका लागि मात्रै वर्षेनी करोडौँ रुपियाँ विदेशी परनिर्भरताले झेलिएको नेपालमा चौथो बाली कोदो एक वर्षमा 75 करोड रुपियाँभन्दा धेरैको आयात।
भारतको केरल राज्यको वायनाड जिल्लामा गएको पहिरोमा परी एक नेपाली सहित मृत हुनेको संख्या 100 पुग्यो। केरला सरकारद्वारा 2 दिने शोकको घोषणा।
र पेरिस ओलम्पिक 2024को पाँचौँ दिनका खेल सकिँदासम्म जापान 7 स्वर्ण पदकसँगै तालिकाको शीर्ष स्थानमा, 6 स्वर्ण जितेर पछ्याउँदै चीन।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको विकास र समृद्धिको लागि लक्ष्य तोकेर नतिजामुखी भएर काम गर्न सचिवहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मंगलबार प्रधानमन्त्री ओलीले विद्यमान ऐन कानूनको अधीनमा रही आफूलाई तोकिएको जिम्मेवारी समयमा पूरा गर्न निर्देशन दिनुभएको हो। उहाँले सबै मन्त्री, सचिव तथा आयोजना प्रमुखलाई कार्य सम्पादन सम्झौता गर्ने र अधिकारको प्रत्यायोजन गरेर अघि बढ्न पनि निर्देशन दिनुभएको छ। नागरिकको लागि सहज सेवा प्रभावलाई पहिलो प्राथमिकतामा राखेर अघि बढ्न पनि उहाँको निर्देशन रहेको छ। प्रधानमन्त्री ओलीले उहाँले हरेक दिन, हप्ता, महिना, त्रैमास, अर्धवार्षिक, वार्षिक र आवधिक योजना, त्यसैगरी लक्ष्य निर्धारण गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
15 वर्ष या त्योभन्दा बढी हो राष्ट्रिय गौरवको के बाटो भनेका छौँ हामीले। तर राष्ट्रिय गौरवको बाटो 15 वर्षमा 15% भनेको राष्ट्रिय गौरवको भनियो काम चाहिँ गरिएन। त्यस कारण यस्ता कुराहरूलाई ध्यान दिएर त्यसमा पुनरावलोकन गरेर के कस्ता कदम चाल्नुपर्छ, के कस्ता नीतिगत सुधार गर्नुपर्छ, कानुनमा कतै केही सुधार गर्नुपर्छ भने त्यो पनि गर्ने।
प्रधानमन्त्री ओलीले सरकार सामु असाधारण चुनौती रहेको उल्लेख गर्दै सरकारलाई असफल हुने छुट नभएको पनि स्पष्ट पार्नुभयो। यो अन्तिम आशा हो, सरकार असफल हुन भनेको पनि होइन, सरकार जसरी पनि सफल हुन्छ भन्दै उहाँले हातमा हात बाँधेर मात्र बसे सफल नहुने बताउनु भएको छ। यसको लागि प्रतिबद्धता चाहिने ओलीले उल्लेख गर्नुभयो। उहाँले आफू नेतृत्वको सरकार 2 वर्ष चल्ने उल्लेख गर्दै 2 वर्ष पुग्नुभन्दा एक हप्ता अघि नै राजीनामा समेत दिने स्पष्ट पार्नु भएको छ। त्यसपछि चुनावसम्म सरकारको नेतृत्व नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गर्ने उहाँले बताउनुभयो।
दाल पनि दिँदैन, केही पनि दिँदैन, बुढाबुढीलाई दुध पनि दिँदैन, केटाकेटीलाई दुध पनि दिँदैन, केही न्युट्रिसन पनि दिँदैन, परिचय पत्रले केही दिँदैन। त्यो परिचय पत्र हामीले किन दिएको भन्ने कुराको अर्थ चाहियो नि। के सहुलियत पाउँछ उसले? हस्पिटलमा के पाउँछ, यातायातमा के पाउँछ, पसलमा के पाउँछ, सरकारबाट के पाउँछ? यसको अलिकति हामीले छलफल गरेर
प्रधानमन्त्री ओलीले नेपालको आफ्नै पानी जहाज र रेल सञ्चालन गर्ने विषयमा भएको प्रगति माग गर्नुभयो।
उहाँले कर्मचारीले निर्णय गर्न डराउने अवस्था हट्ने भन्दै निर्णय गर्दा फसिन्छ भन्ने मानसिकता त्याग्न र कुनै पनि प्रकारको असुरक्षा महसुस नगर्न आग्रह गर्नुभयो। खपतको लागि आयात बढिरहेको उल्लेख गर्दै आन्तरिक उत्पादन र उत्पादकत्व बढाउनु पर्नेमा प्रधानमन्त्रीले जोड दिनुभएको छ। प्रधानमन्त्री ओलीले नियमित कामको लागि बैठक भत्ता किन चाहियो भन्दै प्रश्न समेत गर्नुभएको छ। हाम्रो जस्तो गरिब देशमा यस्ता कुराले ठूलो दायित्व सिर्जना गर्ने भन्दै अनावश्यक भत्ता नलिन उहाँको आग्रह छ।
प्रमुख प्रतिपक्षी माओवादी सांसद माधव सापकोटाले सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम असुली नगर्ने व्यापारीसँग भेट गरेर पदको दुरुपयोग गरेको आरोप लगाउनु भएको छ। डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम नतिरेको भन्दै विवाद भइरहेका बेला सांसद सापकोटाले सो रहस्यमय ढङ्गको भेटबारे आफूले सूचना पाएको दावी गर्नुभएको हो। मङ्गलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा उहाँले सभापति पोखरेलले पदीय दुरुपयोग गर्दै विवादास्पद व्यापारीसँग भेट गरेको उल्लेख गर्नुभयो। उहाँले घटनाको गम्भीरतापूर्वक छानबिन गर्न पनि सरकारसँग माग गर्नुभएको छ।
डेडिकेटेड फिटर र ट्रङ्क लाइनको विषयमा सार्वजनिक लेखा समितिमा बहस कायमै छ, तर उक्त समितिका सभापति र झगडेहरूमध्ये बक्यौता समेत कायम रहेका एकजना व्यापारीका बीचमा रहस्यमय भेट भएको सूचना आएको छ। पदीय दुरुपयोगको यस घटनाको गम्भीरतापूर्वक छानबिनका लागि जोरदार माग गर्दछु।
मङ्गलबार नै प्रतिनिधि सभा बैठकको विशेष समयमा सत्तारूढ नेकपा एमाले सांसद गोकुल बास्कोटाले माओवादीलाई सत्ताबाट हट्नुपर्दाको पीडा नओकल्न आग्रह गर्नुभयो। संसदमा सरकार विरुद्ध माओवादी केन्द्रका सांसदहरूको अभिव्यक्ति आउन थालेपछि सांसद बास्कोटाले मुलुकलाई निकास दिने दुई ठूला दलले सत्ता समीकरण बनाएको उल्लेख गर्दै त्यसको विरोध गरिरहन आवश्यक नभएको स्पष्ट गर्नुभयो।
पनि के भयो भने सत्ताको लोभमा किन परेको? कसैले पनि यो नैतिकता देखाउनु भएन, मसित जनताले दिएको म्यान्डेट पुग्दैन, 32 सिट छ, त्यसकारण मैले सत्ताको प्रमुख ताला चाबीको दाबी गर्नु स्वाभाविक भएन भनेर कुनै कुरा सोच्नुभयो, पर्खिने धैर्यता राख्नुभयो। अरूले पनि नयाँ भन्ने साथीहरूले पनि हामी नयाँ छौँ, केही समय धैर्यतापूर्वक हेरौँ, ठिकलाई ठिक भन्छौँ, उहाँहरूले भन्दै आउनु भएको छ, बेठिकलाई बेठिक भन्छौँ, त्यो पनि गरेर हेरौँ भनेर भन्नुभयो। उहाँहरू के को पासामा पर्नुभयो त?
विशेष समय राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले आफ्नो अभिव्यक्तिलाई लिएर संसदमा झुट बोलिएको दावी गर्नुभयो। वाग्लेले राजसभा विरुद्ध भ्रष्टाचार र असक्षमताको आरोप लगाउने ठाउँ नरहेको अवस्थामा राष्ट्रिय तत्त्व बनाउन खोजेको भन्दै आपत्ति जनाउनुभयो। अमेरिकी राष्ट्रपति जेम्स मनरोको विदेश नीतिबारे विगतमा आफूले बोलेको विषयलाई सत्तापक्षका सांसदले व्यङ्ग्याएर प्रस्तुत गरेको सांसद वाग्लेको भनाइ छ।
सकेको बेला नेपालले पनि गरेको थियो। जेम्स मनरोको पालामा यहाँ भीमसेन थापा हुनुहुन्थ्यो। भीमसेन थापा, थापा काजीहरूको पुर्ख्यौली घर, बोर्लाङ गोर्खा, म बुङकोट गोर्खा, उल्लो डाँडा पल्लो डाँडा, तीन डाँडा पारी पृथ्वीनारायण शाह। अलिकति गोर्खाली राष्ट्रवादको रगतै खोज्ने हो भने अलिअलि अंश ममा पनि छ। रुस र युक्रेनको युद्धको जड पनि त्यही नै हो। त्यसैले सक्नेले आफ्नो प्रभाव जमाउन खोज्छ। रियाल पोलिटिक भनेको यही हो। 2000 वर्षदेखि rise and fall of great पावर्सको हामीले रोमन र ओटोमनदेखि लिएर पोर्चुगिजदेखि ब्रिटिससम्मको अवयवहरू हेर्दा पनि त्यो आफै इतिहासमा जगजाहेर भएर बसेको छ।
उहाँले उदयमान शक्ति राष्ट्रहरूले छिमेकी नीतिमा प्रभाव पार्ने र नेपालले भारतको छिमेकी प्रथम नीति र एक चीन नीति मान्दै आएको पनि स्मरण गराउनुभयो।
सांसदहरूले गत असार 28 गते त्रिशुली नदीमा दुईवटा बस दुर्घटना भएको विषयमा कूटनीतिक नियोगका व्यक्तिले कटाक्ष गरेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले एकजना राजदूतले खोजीकारी बारे सामाजिक सञ्जाल एक्समा व्यङ्ग्य र मजाक उडाउने काम गरेको र त्यो कूटनीतिक मर्यादा विपरीत भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। ती राजदूतले 3 दिनदेखि लगातार सामाजिक सञ्जालबाट बस दुर्घटनाको विषयलाई लिएर व्यङ्ग्य गरेकोले त्यसलाई नोटिसमा लिनुपर्ने र परराष्ट्र मन्त्रालयले स्पष्टीकरण लिनुपर्ने माग गरेका छन्।
गएको 28 गते त्रिशुली नदीमा बगेका दुईवटा बस र बसमा सवार 65 जनाको खोजी कार्यमा एउटा मित्र देशले विज्ञ टोली सहित खोजी कार्यमा सहयोग गर्दा अर्को मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको महामहिमले बसमा सवार मधेसी, मुस्लिम, थारू, दलित समुदायका साथै सम्पूर्ण नेपाली र नेपालको दुखमा नुन छर्कने निन्दनीय अभिव्यक्ति यक्स टेस्टमा लेख्नु भएको छ। यसप्रति नेपाल सरकार गम्भीर हुनुपर्छ।
त्रिशुली नदीमा दुईटा बस बगेर गएका थिए, जुन दुर्घटना अकल्पनीय प्रत्याशित थियो र त्यसको पीडा अझै त्यहाँ सयौँ गाउँको हजारौँ जनतामा आज पनि विद्यमान छ। सभामुख महोदय, त्यहाँ मन मस्तिष्कमा बसिरहेछ। हामीसँग उद्धारको लागि आवश्यक अनुभवी जनशक्तिको कमी छ र उपकरणहरू पनि एकदमै कम छन् र ढिलै भए पनि मित्र राष्ट्रबाट त्यसको व्यवस्था भएको छ।
छिमेकी मित्र राष्ट्रका एकजना महामहिम राजदूतले गम्भीर कूटनीतिक मर्यादा विपरीत, कूटनीतिक आचार संहिता विपरीत अभिव्यक्ति दिन थाल्नु भएको छ। सर्च गर्ने टोलीलाई good luck all the search team भनेर ट्विटरमा लेख्ने गरिएको छ। बस नखोज चुम्बक खोज भन्ने गरिएको छ। कमसेकम नेपाललाई आपत पर्दा सहयोग गरौँ, मानवीय संवेदनाको बारेमा बोलौँ, अप्ठ्यारो परेका बेलामा हामीलाई हसाक मजाकमा नउडाउँ भनेर म अनुरोध गर्न चाहन्छु र यसमा परराष्ट्र मन्त्रालयले सम्बन्धित राजदूतलाई बोलाएर स्पष्टीकरण लियोस् भन्ने र अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
पछिल्ला दिनमा सामाजिक सञ्जाल एक्समा चिनिया राजदूत चेन सङले बस दुर्घटनाको विषयमा बस नखोज चुम्बक खोज भन्दै कटाक्ष गर्दै आएको विषयमा सांसदहरूले आवाज उठाएका छन्।
सरकारले विभिन्न 18वटा देशमा राजदूत सिफारिस गर्दा समावेशतालाई ख्याल नगरेको भन्दै प्रतिनिधि सभामा प्रश्न उठेको छ। मंगलबार प्रतिनिधि सभामा आकस्मिक समयमा सत्तापक्षसँगै र विपक्षी सांसदले राजदूत सिफारिस गर्दा समावेशितालाई ख्याल नगरेको भन्दै सरकारलाई संविधानमा रहेको व्यवस्था स्मरण गराए।
चाहे त्यो गाउँघर होस्, त्यो क्रिस्तीबाट आएको हिजोको बस थियो, त्यो दुर्घटना भएको, त्यहाँ नजिकै विद्यालय नभएको होइन, विद्यालय हुँदाहुँदै हामीले चाहिँ सुगम ठाउँमा र महँगा स्कुलहरूमा हामीले पढाउने हाम्रो प्रचलन छ सभामुख महोदय। त्यसैले विदेशमा के व्यवस्था छ भने स्कुल जोनिङ भन्ने एउटा व्यवस्था छ। स्कुल जोनिङको नीति हामीले लिन सक्यौँ भने पाएक पर्ने ठाउँमा मात्रै आफ्ना छोराछोरी पढाउने खालको नीति हामीले बनाउन जरुरी छ, चाहे त्यो सरकारी होस् चाहे निजी होस्। त्यस कारणले गर्दा यो ढङ्गको चाहिँ एउटा विद्यालय नक्साङ्कनको नीति लिन जरुरी छ भन्ने मलाई लाग्छ।
30-30 जना नेपाली श्रमिकहरू बन्दी जस्तो अवस्थामा साउदी अरबमा बसेको हुँदा ती नेपालीहरूलाई तत्काल नेपाल फिर्ता ल्याउन र नर्को जीवन जिउन बाध्य बनाउने ठगी गर्ने ती दुई कन्सल्टेन्सीलाई हदैसम्मको कारवाही गर्न म सभामुख महोदय मार्फत श्रम मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सभामुख महोदय, यो सरकार साँच्चैकै संविधान विरोधी सरकार हुन पुगेको छ।
संविधानको धारा 282मा राजदूत र विशेष प्रतिनिधि सम्बन्धी व्यवस्था छ। राष्ट्रपतिले समावेशी सिद्धान्तको आधारमा नेपाली राजदूत र कुनै खास परियोजनाका लागि विशेष प्रतिनिधि नियुक्त गर्न सक्छ। संविधानको धारा 282(1) मा छ। संविधानको धारा 283मा समावेशी सिद्धान्त बमोजिम नियुक्त गर्नुपर्ने व्यवस्था छ। आकस्मिक समयमा सांसदले विभिन्न सरकारको विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्।
जिल्ला प्रशासन कार्यालयले तत्काल तटबन्धन गरिएन भने एउटा गाउँपालिका सिङ्गो र राप्ती सोनारी वडा नम्बर 7 को आधा गाउँ जोखिममा छ भनेर सम्बन्धित निकायलाई पत्राचार गरिसकेको छ। राप्ती सोनारी गाउँपालिकाले पनि सम्बन्धित निकायलाई पत्राचार गरिसकेको छ। राप्ती सोनारी वडा नम्बर 7 को वडा कार्यालयले पनि पत्राचार गरिसकेको छ। सयौँ जनताहरू हामीलाई बचाउनुहोस् भनेर हस्ताक्षर सहित सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने तयारी गर्दै हुनुहुन्छ।
दैलेख डुङ्गेश्वर गाउँपालिका 6 का दुईजना त्यो लडाइँमा घाइते भएका छन् र घाइते भएर उपचार गर्दा उनीहरू त्यहाँबाट आफ्नो देश जान्छु भन्दा अहिले त्यो रसियाले हिरासतमा घाइतेहरूलाई हिरासतमा राखेको छ। त्यसकारणले यिनी बलबहादुर कार्की र तेजबहादुर शाही डुङ्गेश्वर 6 का मान्छे हुन् र यिनीहरूलाई कसरी उद्धार गर्न सकिन्छ र नेपाल सरकारले र यसलाई यिनीहरूको जीवन रक्षाका लागि अहिले घर परिवारहरू एकदम रोइरहेका छन् र यिनको अवस्था कसरी राम्रो र नेपालमा ल्याउन सकिन्छ।
सांसदले मुलुकको गरिबी र बेरोजगारी अन्त्य गर्न उत्पादन बढाउन सरकारको ध्यान आकर्षण गराएका छन्।
राष्ट्रिय सभा बैठकको शून्य समयमा सदस्यहरूले विद्यार्थीलाई स्वदेशमा टिकाउने योजनादेखि मन्त्रीमण्डल समावेश नभएको गुनासो गरेका छन्। मंगलबार राष्ट्रिय सभा बैठकको शून्य समयमा सदस्यहरूले विद्यार्थीलाई स्वदेशमै टिकाउने योजनादेखि मन्त्रीमण्डल समावेश नभएको गुनासो गरेका हुन्। उनीहरूले विपद व्यवस्थापन र निरन्तर भइरहेका दुर्घटनाप्रति पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
गत आर्थिक वर्षमा 1,12,493 अब्बल A1 विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि विश्वका विभिन्न विश्वविद्यालयमा गएका छन्। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार 1 खरब 42 करोडभन्दा बढी रकम मुलुकबाट बाहिरिएको छ। यस्तो तथ्य र तथ्याङ्कले मुलुकको चुनौतीपूर्ण भविष्यको सङ्केत गर्ने हुँदा स्वदेशमै टिक्ने र बिक्ने जनशक्ति उत्पादन गर्न शिक्षा मन्त्रालयको नीति योजना र कार्यक्रम के छ?
यो दुखद घडीमा परिवारजनमा पर्न गएको समवेदना व्यक्त गर्दछु र यो दुखद घडीमा सरकारले के गरिराखेको छ? बस दुर्घटनामा परेकाहरूको बस प्राप्त भएन, लास प्राप्त भएन भन्ने सुन्नमा आएको छ। हामी राष्ट्रिय सभाका सदस्यहरू यसको सत्य तथ्य के छ, सरकारको जवाफ चाहन्छौँ। सरकार के गर्दैछ, सरकारले के हेरेर बसेको छ, अध्यक्षको रुलिङको अपेक्षा गर्दछु।
अहिलेसम्म पनि सरकारले मृतक परिवारहरूलाई भेटेको छैन र मृतक परिवारहरू एकदमै आक्रोश छ। यस्तो घटनाहरू आज मात्रै होइन सम्माननीय अध्यक्षज्यू, पटक पटक घटिरहेको छ। यो देशमा खालि थोत्रो जहाज किन्ने र थोत्रो जहाज उडाउने कहिलेसम्म? त्यसकारणले आज जनताको ज्यानको आज चाहिँ कुनै प्रवाह नगरिकन सरकारले यस्तो काम गरिरहेको छ, यसको जवाफ चाहियो।
बाढी पहिरोको कारण कर्णाली प्रदेशको राजमार्ग छिया छिया भएको छ। अविरल वर्षासँगै खसेको पहिरोका कारण कर्णाली प्रदेशको राजमार्ग अस्तव्यस्त बनेको छ। मानवीय र भौतिक क्षति भएको छ। सडक आसपासका खण्डमा सवारी साधन अल्पत्र परेका छन् भने यात्रुहरू पैदल हिँडेर गन्तव्यमा पुग्न बाध्य भएका छन्। सम्मान्य अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
मुलुक बाढी पहिरोबाट आक्रान्त बनिरहेको बेला सडक यातायात र हवाई यातायात दुर्घटनाबाट समेत आहत बनेको छ। हिजो मात्र पोखरामा बस दुर्घटना हुँदा 2 जना विद्यार्थी सहित 2 जना कर्मचारीहरूको दुखद निधन भएको छ। हिजो नै कैलालीमा पनि स्कुल बस दुर्घटना हुँदा विद्यार्थीहरू घाइते भएका छन्। त्यसै गरी गत साता सौर्य एयरलाइन्सको हवाईजहाज दुर्घटनामा परेको थियो। हवाईजहाज दुर्घटनामा प्रिजा खतिवडा, उनका छोरा र श्रीमान सहित 18 जनाको दुखद निधन भएको छ भने पाइलट गम्भीर घाइते हुनुहुन्छ। हवाईजहाज दुर्घटना, बस दुर्घटना, स्कुल बस दुर्घटना लगायत बाढी पहिरोमा परी निधन हुनुभएका सबै मृतकमा भावपूर्ण श्रद्धाञ्जली, परिवारजनमा संवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अधिकांश दुर्घटना गम्भीर लापरवाहीका परिणाम हुन्छन्। तसर्थ धनजनको क्षति हुने गरी भएका दुर्घटनाको निष्पक्ष छानबिनको सम्मान्य अध्यक्षज्यू मार्फत हार्दिक अनुरोध गर्दछु र माग गर्दछु।
सांसदहरूले जहाज दुर्घटनाको निष्पक्ष छानबिनको माग गर्दै किसानले रासायनिक मल नपाएकोमा पनि सरकारको ध्यानाकर्षण गराएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। उहाँले बहुमत अर्थात् 64 सांसदको मत पाउनुभएको हो। मंगलबार प्रदेश सभा बैठकमा मुख्यमन्त्री लामाले संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेश सभा नियमावली 2074 को नियम 143 को उपनियम 1 बमोजिम विश्वासको मत लिनका लागि प्रस्ताव पेश गर्नुभएको थियो। 110 सदस्यीय प्रदेश सभामा सरकार गठनका लागि 56 सांसदको समर्थन आवश्यक हुन्छ। नेपाली काङ्ग्रेसका 37 र नेकपा एमालेका 27 सांसदले प्रस्तावको पक्षमा मत दिएका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राप्रपा, हाम्रो नेपाली पार्टीका गरी 35 सांसदले प्रस्तावको विपक्षमा मत दिएका छन्। नियमकी बात तटस्थ बसेको छ। प्रदेश सभाको दोस्रो कार्यकालको 19 महिनामा चौथो पटक विश्वासको मत लिएको हो। यसअघिका मुख्यमन्त्री माओवादी केन्द्रका शालिग्राम जमकट्टेले सत्ता समीकरण फेरबदल भइरहेका कारण 25 पुस 2079 यता मात्रै 3 पटक विश्वासको मत लिनुभएको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय बाहेक 12वटा मन्त्रालय रहेको बागमतीमा 13 मन्त्री रहेका छन्।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले बचत परिचालनको निम्ति सहकारी नै आवश्यक नभएको टिप्पणी गर्नुभएको छ। मंगलबार सहकारी अभियन्ताहरूसँगको छलफलमा सभापति थापाले काठमाडौँको टोल टोलमा बैंकका शाखा रहेकाले सहकारी आवश्यक नभएको टिप्पणी गर्नुभएको छ। राष्ट्र बैंकसँग जोडिएका र निश्चित सुशासनमा चलेका सहकारीहरूको आर्थिक अवस्था राम्रो रहेको भन्दै उहाँले अहिलेसम्म समितिमा गरेका छलफल र अन्तर्क्रियाले बचत तथा ऋण सहकारी धेरै भएको ठम्मै रहेको पनि उल्लेख गर्नुभएको छ। सभापति थापाले देशले धान्न नसक्ने गरी बचत तथा ऋण सहकारीको संख्या भए पनि सानो पुँजी सङ्कलन गरेर उत्पादन केन्द्रित हुनेमा ध्यान नदिँदा समस्या आएको पनि बताउनु भएको छ। सबैभन्दा ठगी गर्ने र सहकारीको सिद्धान्त लत्याउने सहकारी काठमाडौँ सहरमा भेटिएको पनि बताउनु भएको छ। सहकारीमा 14 करोडसम्म बचत गर्ने गरेको पाइएको भन्दै उहाँले यो गैरकानुनी भएको उल्लेख गर्नुभयो।
सहकारी कता केन्द्रित हुने भन्दाखेरि तपाईँहरूलाई ठिक लाग्छ कि लाग्दैन, हामीलाई समितिमा अहिलेसम्म गरेका छलफल अन्तर्क्रियाले यो बचत तथा ऋण सहकारीको भारी चाहिँ धेरै भयो, देशले धान्न नसक्ने गरी भारी भयो।
उहाँले 12वटासम्म एउटै मानिसको नाममा सहकारी दर्ता गरिनु खोजीको विषय भएको भन्दै अहिलेको गम्भीर समस्या सहकारी अभियन्ताहरूको पनि असफलता भएको टिप्पणी गर्नुभयो।
प्रतिनिधि सभाले राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा प्रतिनिधि सभाका तर्फबाट सदस्यहरूको मनोनयन गरेको छ। मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा सङ्घीय संसदका संयुक्त समिति राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा प्रतिनिधि सभाको तर्फबाट सदस्यहरूको मनोनयन गरेको हो। समिति सदस्यहरूमा ठाकुर प्रसाद गैरे, दिलेन्द्र प्रसाद बडु, देव प्रसाद तिमिल्सिना, प्रतिमा गौतम, प्रभु हजारा, बुद्धिमान तामाङ, शान्ति विक, सन्तोष परियार, सरस्वती सुब्बा, हितराज पाण्डे र हेमराज राईलाई मनोनयन गरिएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो।
मान्य सदस्य सीता गुरुङ समिति कानुन न्याय तथा मानव अधिकार समितिबाट पूर्वाधार विकास समितिमा। 2। मान्य सदस्य मोहन बहादुर बस्नेत शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट सार्वजनिक लेखा समितिमा।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिमा काङ्ग्रेसका तर्फबाट सदस्य रहेका बद्री प्रसाद पाण्डेको स्थानमा दिलेन्द्र प्रसाद बडुको नाम हेरफेर गरिएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसकी सांसद सीता गुरुङ कानुन न्याय तथा मानव अधिकार समितिबाट पूर्वाधार विकास समितिमा र मोहन बहादुर बस्नेत शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट सार्वजनिक लेखा समितिमा स्थानान्तरण हुनुभएको छ। प्रतिनिधि सभा बैठकले राष्ट्रसभामा उत्पत्ति भएको सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। प्रतिनिधि सभाको आगामी बैठक साउन 20 गते आइतबार दिनको 1 बजे बस्ने गरी बोलाइएको छ।
नेकपा माओवादी केन्द्रले प्रमुख प्रतिपक्षको भूमिकालाई सशक्त बनाउने निर्णय गरेको छ। मंगलबारको पदाधिकारी बैठकपछि पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकले प्रमुख प्रतिपक्षको भूमिकालाई सशक्त बनाउने निर्णय गरेको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताउनु भएको छ। उहाँले 5 दिनदेखि गम्भीर रूपमा छलफल भएको पनि बताउनुभयो। प्रमुख प्रतिपक्षको भूमिकालाई सशक्त रूपमा निर्वाह गर्ने, सदनलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको प्रवक्ता सापकोटाले जानकारी दिनुभएको छ। उहाँले जनताका जल्दा बल्दा समस्याहरू र पार्टी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले सामाजिक न्यायसहितको सुशासन समृद्धिका सवाललाई अझ खोज अनुसन्धान सहित गम्भीरतापूर्वक उठाउने र भ्रष्टाचार विरोधी अभियान अघि बढाउन सरकारलाई दबाब दिने निर्णय भएको पनि बताउनु भएको छ। उहाँले आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने गरी तयारी गर्ने निर्णय भएको पनि बताउनुभयो।
सरकारलाई दबाब दिने भन्ने भएको छ। आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने गरी तयारी गर्नुपर्छ, जसले गर्दा हाम्रा विचारहरू, हाम्रा राजनीतिक कार्यदिशाहरू, हाम्रा दृष्टिकोणहरू जनतामा सोझै पुग्न सकियोस्।
उहाँले वृहत वामपन्थी एकीकरणलाई संयुक्त मोर्चाबाट विस्तार गर्दै जाने र कम्युनिस्ट पार्टीको पुनर्गठन निश्चित गर्ने पनि बताउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बेरुजो नहोस् भन्नेमा जोड दिएर काम गरिरहेको बताउनु भएको छ। मंगलबार त्रिभुवन विश्वविद्यालयको विश्वविद्यालय सभा बैठक सिनेटमा प्रधानमन्त्री ओलीले बेरुजोको मात्रा बढी देखिएर केही फाइदा फाइल नरहेको भन्दै डिक्लेयर बेरुजोलाई कसरी समाधान गर्ने भन्नेमा संसदमा छलफल गरिएको बताउनुभयो। उहाँले अहिले त्रिवीको बेरुजो 28 अर्बको देखिए पनि 2 वर्षको सम्प्रेक्षण गर्न नपाउँदा 6 अर्ब बढी देखेको उल्लेख गर्नुभयो। उहाँले बेरुजो बढेर भयावह स्थिति नभए पनि पहिलाको स्थितिमा खासै सुधार ल्याउन नसकेको टिप्पणी गर्नुभयो।
बेरुजो भनेको यो 55औं महालेखा परीक्षकको 55औं प्रतिवेदन भनेको यो 75 सालको प्रतिवेदन हो, 6 वर्ष अगाडिको। अहिले महालेखा परीक्षकको 61औं प्रतिवेदन आइसक्यो र 55औं प्रतिवेदनमा कति थियो बेरुजु भन्दा 28 अरब नै थियो। त्यसलाई घटाउन खोज्दा अलिक कहिले 26 अरबसम्म बेरुजु घट्यो, तर फेरि बेरुजु चाहिँ बढेर 28 अरबमा छ। अथवा बेरुजु बढेर भयावह स्थिति भएको होइन, पहिलेको स्थितिमा खासै सुधार ल्याउन सकिएको छैन।
कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यार्थीलाई स्वदेशमै उच्च शिक्षाको व्यवस्था गर्न सरकारले ध्यान दिने बताउनुभयो। उहाँले नेपाल प्रतिभा पलायनको समस्याले आक्रान्त रहेको भन्दै मन्त्री भट्टराईले युवालाई स्वदेशमै रोक्न शैक्षिक कार्यक्रमहरूलाई समय अनुकूल परिमार्जन र परिवर्तन गर्नु आवश्यक औँल्याउनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयका अनुसन्धान केन्द्रहरूलाई प्रभावकारी बनाउने थप बजेट विनियोजन गर्ने बताउनुभयो।
विगतमा त्रिभुवन विश्वविद्यालयका चारवटा अनुसन्धान केन्द्रहरू निकै सक्रिय थिए। राष्ट्रिय जीवनका शिक्षा, प्रशासन, विज्ञान तथा प्रविधि, अर्थतन्त्र, इतिहास तथा संस्कृति लगायतका क्षेत्रमा उल्लेखनीय अनुसन्धान गर्न र तिनको प्रभाव देशव्यापी रूपमा फैलाउन सफल थिए। यद्यपि हाल विभिन्न कारणले यी अनुसन्धान केन्द्रहरू अपेक्षाकृत प्रभावकारी हुन सकेका छैनन्। तर अब नेपाल सरकारले यी चारै अनुसन्धान केन्द्रहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्न विश्वविद्यालय अनुदान आयोग मार्फत थप बजेट समेत विनियोजन गर्ने र नेपाल सरकारका विभिन्न अनुसन्धानहरूलाई समेत विश्वविद्यालयका यिनै अनुसन्धान केन्द्रहरू मार्फत गर्ने नीति अख्तियार गर्ने र आगामी दिनमा यी केन्द्रहरूलाई नेपाल सरकारको थिङ्क ट्याङ्कको रूपमा विकास गर्नुपर्ने आवश्यकता देखिएको छ।
मन्त्री भट्टराईले विश्वविद्यालयले शैक्षिक क्यालेन्डरलाई कडाइका साथ लागू पर्नेमा जोड दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले स्रष्टाहरूको सम्मान गर्ने बताउनु भएको छ। एमाले साहित्य कला तथा संस्कृति विभागले मंगलबार ललितपुरको च्यासलस्थित पार्टी मुख्यालयमा आयोजना गरेको स्रष्टा भेटघाट तथा कृति लोकार्पण कार्यक्रममा उहाँले जनतामा जागरण ल्याउन स्रष्टाले दिएको योगदान अविस्मरणीय रहिरहने पनि बताउनु भएको छ। उहाँले स्रष्टाहरूसँगको भेटघाट सर्वदा मिठो हुने पनि टिप्पणी गर्नुभयो। जनवादी कलाकारहरूमा रमेश रायन लगायतले जनचेतना अभिवृद्धिमा पुर्याइएको योगदान अतुलनीय रहेको पनि प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो।
धेरै महत्त्वपूर्ण साथीहरूले योगदान गर्नुभएको छ। म सबै साथीहरूलाई एकमुष्ट सम्मान गर्न चाहन्छु। सबै विद्वान मित्रहरूलाई, साहित्यकारहरूलाई, विद्वानहरूलाई, प्राज्ञहरूलाई, सबैलाई एकमुष्ट। हाम्रो तराईतिरको भाषामा राजवंशीय जातिले कस्तो गर्छ भने गोटेला सलाम भन्छ, भनेको सबैलाई नमस्कार, गोटेला नमस्कार भनेपछि हरेकलाई नमस्कार गर्नु। म पनि गोटेला सम्मान, गोटेला नमस्कार।
एमाले पछिल्लो केही वर्ष यतादेखि साउन 15 गते खेर खाने दिनको अवसर पारेर स्रष्टाहरूसँग भेटघाट गर्ने कार्यक्रम तय गर्दै आएको छ। प्रधानमन्त्री ओलीले सो कार्यक्रमले स्रष्टाहरूले देश र जनताको लागि दिएको योगदानको स्मरण गराउने बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। कुनै समय कोदो खानेलाई हेयको दृष्टि हेर्ने गरेको नेपाली समाजमा अहिले धेरै बदलाव आइसकेको छ। अहिले कोदोको परिकार खानु प्रतिष्ठाको विषय नै बनेको छ। तर हाम्रै पाका पखेरामा मनज्ञ फल्ने कोदोको उत्पादन कम हुँदा आयात गर्नुपर्ने अवस्था छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षमा 75 करोड बढीको कोदो विदेशबाट किनेर ल्याइएको छ। स्वदेशमै उत्पादन बढाउनेतर्फ सरकारको ध्यान पुग्न सकेको छैन। हावापानी र भूगोलले साथ दिँदा दिँदै पनि कृषि प्रधान भनिएको मुलुकमा कोदो आयात गर्नुपर्ने अवस्था विडम्बना नै बनेको छ।
हरेक वर्ष साउन 15मा अनौपचारिक रूपमा कोदो दिवस मनाउने गरिन्छ। राष्ट्रसंघले सन् 2023लाई अन्तर्राष्ट्रिय कोदो जन्ने बाली वर्षकै रूपमा मनाइसकेको छ। यसबाट कोदोको विश्वव्यापी महत्व स्थापित भइसकेको छ। सरकारले औपचारिक घोषणा नगरेको भए पनि नेपालमा विगत 4 वर्षदेखि स्वतःस्फूर्त रूपमा मनाउन 15 साउनलाई कोदो दिवसको रूपमा मनाउने गरिएको छ। बहुगुणी कोदोको प्रवर्धनमा जोड दिन थालिएको छ। कोदो रोप्ने मुख्य सिजन साउन भएकाले अनौपचारिक रूपमा 15 साउनलाई कोदो दिवसका रूपमा मनाउने गरिएको हो। कोदो नेपालको रैथाने र चौथो प्रमुख बाली हो। गाउँघरमा अहिले पनि कोदो खेती परम्परागत पद्धतिमै गर्ने गरिएको छ। नेपालमा धान, मकै, गहुँ पछि कोदो चौथो मुख्य बाली मानिन्छ। विगतमा कुअन्न भनिएको र गरिबको खान्कीका रूपमा लिने गरेको कोदो पहिलोदेखि नै हेलामा परेको बाली पनि हो। तर कोदो देशका सबैजसो जिल्लामा खेती हुन्छ। कोदो जन्ने बालीमा कोदो, जुनेलो, चिनो, कागुनो पर्छन्। पश्चिम क्षेत्रमा चिनो, कागुनो उत्पादन हुन्छ। कोदोका मुख्य 6 जात रातो कोदो, ओखले 1, डल्ले 1, काभ्रे कोदो 1, काभ्रे कोदो 2 र सैलुङ्गे कोदो 1 सिफारिस भएको नेपाल कृषि अनुसन्धान परिषद नारको तथ्याङ्क छ। कोदो खाद्य सुरक्षा र स्वास्थ्यको हिसाबले महत्त्वपूर्ण बाली पनि हो। कोदोको रोटी, ढिँडो, खोले, पुवा लगायतका परिवार बनाएर खान सकिन्छ। तर तथ्याङ्क अनुसार पछिल्ला वर्ष कोदो जन्ने बालीको क्षेत्रफल घट्दै गएको छ। आर्थिक वर्ष 2070-71मा झण्डै 2,71,000 हेक्टर क्षेत्रफलमा कोदो उत्पादन भए पनि अहिले घटेर 2,65,000 हेक्टरमा झरेको छ। क्षेत्रफल घटे पनि उत्पादन भने केही बढेको पाइन्छ। आर्थिक वर्ष 2070-71मा 3,04,000 टन उत्पादन भएको कोदो अहिले झण्डै 3,25,000 टन उब्जिएको छ। उत्पादनसँगै अहिले कोदो खानुपर्छ भन्ने चेतना विस्तार बढ्दै गएको छ। तर विडम्बना कोदोको उत्पादन पर्याप्त नहुँदा माग धान्नेको लागि आयात गर्नुपर्ने बाध्यता पनि छ। लागत महँगो पर्ने, खेती गर्न झन्झट, वन्यजन्तुबाट उत्पादन जोगाउन नसक्ने लगायतका कारण किसानले कोदो रोप्न छोड्दै गएका छन्। त्यसमाथि अहिले गाउँघरमा काम गर्न सक्ने युवा जनशक्ति नहुँदा खेतबारी बाँझे हुन थालेको छ। अरू बालीमा जस्तो कोदोमा उन्नत प्रविधिको अभाव छ। यस्तै अनेक समस्याले कोदो खेतीमा किसानको आकर्षण बढ्न सकेको छैन। तर सहरका बासिन्दाले कोदो खोज्न थालेसँगै पछिल्ला वर्ष माग उच्च देखिएको छ। कोदोको महत्व र फाइदा बुझ्न थालेसँगै उपभोक्ताले पिठो मात्र नभएर यसबाट बनेका परिकार पनि खोज्न थालेका छन्। यसैको कारणले आयात निकै बढेको छ। आर्थिक वर्ष 2070-71मा 3 करोड 3 लाख रुपियाँको आयात भएको कोदोको आयात गत आर्थिक वर्षमा 75 करोड रुपियाँ पुगेको भन्सारको तथ्याङ्क पनि छ। उन्नत प्रविधि, मल बिउ र किसानलाई आकर्षित गर्ने खालका कार्यक्रम र कोदो खेती विस्तार सरकारको प्राथमिकता नपरेको किसानको गुनासो पनि छ। अहिले आयात उच्च देखे पनि कोदो लगायतका रैथाने बालीको प्रवर्धनको लागि सुरु गरेका कार्यक्रम र प्रयासले सकारात्मक नतिजा देखिन थालेको कृषि मन्त्रालयको दावी पनि छ। मन्त्रालयका अनुसार पालिकासँगको समन्वयमा कोदो खेती गर्ने किसानलाई प्रोत्साहन अनुदान पनि दिन थालिएको छ। विगत 5 वर्षमा झण्डै 400 पालिकामा कोदो प्रवर्धनको लागि 1 अर्ब लगानी भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालीहरू हरेक क्षेत्रमा प्रतिभाशाली र योग्य रहेको टिप्पणी गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले नेपालीहरू हरेक क्षेत्रमा प्रतिभाशाली र योग्य रहेको टिप्पणी गर्नुभएको हो। उहाँले आफू 2051 सालमा रक्षा मन्त्री हुँदा कडा रूपमा प्रस्तुत भएको पनि उल्लेख गर्नुभयो। राजा वीरेन्द्रले तत्कालीन प्रधान सेनापतिलाई बर्खास्त गर्न नचाहँदा पनि आफूले गरेको अध्यक्ष नेपालले दावी गर्नुभएको छ। उहाँले तत्कालीन प्रधान सेनापतिले भ्रष्टाचार गरेपछि बर्खास्त गर्नु परेको टिप्पणी गर्नुभएको छ। उहाँले त्यस समयसम्म नेपाली सेनामा महिला भर्ती नगर्ने गरेको पनि स्मरण गर्नुभएको छ।
रक्षा मन्त्री थिए, प्रधान सेनापतिलाई जागिरबाट निकालिदिएँ मैले भ्रष्टाचार गरेको हुनाले। त्यो बेलामा राजा वीरेन्द्र थिए। वीरेन्द्रले भने एकचोटि माफी दिनुहोस् न त भनेर भने। मैले भने माफी दिन सकिँदैन, यस्ता मान्छेलाई राखेर नेपाली सेनाको इज्जत बढ्न सक्दैन। म नेपाली सेनामा भएको बेलामा, म रक्षा मन्त्री भएको बेलामा नेपाली सेनामा महिलाहरूलाई भर्ना गरिँदैन थियो।
अध्यक्ष नेपालले विद्यार्थी अनुशासित भएर बस्नुपर्ने भन्दै त्यसो भए मात्रै राम्रो जीवनयापन गर्न सकिने बताउनु भएको छ।
लुम्बिनी प्रदेशका निवर्तमान प्रदेश प्रमुख अमिक शेरचनले प्रदेश प्रमुखलाई हटाउँदा अपमान गरेको टिप्पणी गर्नुभएको छ। मङ्गलबार कार्यालयमा पत्रकार सम्मेलन गर्दै उहाँले बिना कारण आफूलाई प्रदेश प्रमुखबाट हटाइएको बताउनुभयो। उहाँले प्रदेश प्रमुखलाई हटाउँदा मार्ग प्रशस्त गर्न आग्रह गर्नुपर्ने भए पनि त्यो पालना नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले लुम्बिनी प्रदेश प्रमुख नेपाली काङ्ग्रेसको भागमा परेको सुनेको भन्दै उहाँले आफूले कुनै विधि मिचेका कारण हटाएको भन्ने नबुझेको बताउनुभयो।
अब अहिले आएर यो ठाउँ चाहिँ नेपाली काङ्ग्रेसको कोटामा भन्ने सुन्छु म, हो कि होइन थाहा छैन। र यसरी तपाईँको चाहिँ सरकार परिवर्तन हुँदैमा केन्द्रको एउटा परिस्थितिले परिवर्तन भयो, त्यहाँको परिस्थिति र यहाँको परिस्थिति फरक छ। यहाँ त सरकार सरकार बिचमा अन्तर्भेद भएर सरकार चाहिँ सञ्चालनमा बाधा भएर विभिन्न चाहिँ अवरोध आएर बसेको प्रदेश त होइन यो त। यहाँको प्रमुखलाई चाहिँ हटाउनुको कारण के?
निवर्तमान प्रदेश प्रमुख शेरचनले केन्द्रमा सरकार परिवर्तन हुँदा प्रदेश सरकारले क्षति बेहोर्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो।
उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले सिंहदरबार स्थित संघीय संसद भवन निर्माण प्रगतिमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। मंगलबार अनुगमनको क्रममा पहिलो पटक त्यहाँ पुग्नुभएका उपप्रधानमन्त्री सिंहले थप गरिएको समयभित्र पूरा हुने गरी काम नभइरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले सबै सम्भावना प्रयोग गरेर भए पनि थप गरिएको समय सीमाभित्र काम सक्न निर्माण कम्पनीलाई निर्देशन दिनुभएको छ। पछिल्लो पटक थप गरिएको समय अब 9 महिना बाँकी भन्दै उपप्रधानमन्त्री सिंहले सचेत पनि गराउनु भएको छ। दैनिक 3 सिफ्टमा काम गरेर भए पनि आयोजना पूरा हुनुपर्ने उपप्रधानमन्त्री सिंहको भनाइ छ।
तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ, यत्रो ह्युज स्ट्रक्चर छ यो, हैन। अब चाहिँ काम चाहिँ गर्दैछ, तर चाहिँ के हो भन्दाखेरि जुन डबल सिफ्ट ट्रिपल सिफ्ट गरेर चाहिँ जुन यसलाई चाहिँ भनौँ न समयमा चाहिँ अब कति महिना बाँकी छ, अब 9 महिनामा चाहिँ फेरि चाहिँ कन्ट्र्याक्टरको चाहिँ यो चाहिँ जुन टेन्योर हो त्यो चाहिँ त्यो समाप्त हुन्छ। 9 महिनामा यो चाहिँ सबै कामहरू बाँकी रहेका कामहरू सकाउनुको लागि त यसमा त सिफ्टहरू त बढाउनु पर्यो नि त।
सहरी विकास मन्त्रालयले काम छिटो सम्पन्नको लागि कामदारको संख्या दोब्बर बनाउन पनि निर्माण कम्पनीलाई दबाब दिँदै आएको छ, तर ठेकेदार कम्पनीले त्यसअनुसार काम नगरेको मन्त्रालयको ठहर छ। पछिल्लो समय गरिएको समय अनुसार अबको 9 महिना चैत्र 18 गतेसम्म भवनको निर्माण भइसक्नुपर्छ। 2076 साल असोज 16 गते करिब 6 अर्ब 30 करोड लागतमा 3 वर्षभित्र सम्पन्न गरिसक्ने सम्झौतासहित सुरु भएको भवन निर्माण कोभिडको कारण धकेलिएको हो। यसअघि सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले निर्माण कार्य छिटो सक्ने गरी आवश्यक सहजीकरण गर्न सरकारलाई सचेत गराउँदै आउनु भएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले विषादीको प्रयोग नगरी अन्नबाली उत्पादन गर्न आग्रह गर्नुभएको छ। मङ्गलबार कालीमाटी फलफुल तथा तरकारी विकास समितिले आयोजना गरेको बधाई विज्ञापन कार्यक्रममा मन्त्री अधिकारीले सम्भव भएसम्म विषादी प्रयोगमा न्यूनीकरण गर्न आग्रह गर्नुभएको हो। उहाँले विषादीको प्रयोग कम गरे रोगहरू हट्ने र सबैलाई फाइदा हुने उल्लेख गर्नुभयो। सक्ने सबै सहयोग गर्ने प्रतिबद्धता जनाउँदै उहाँले रैथाने बालीको व्यवस्था गरिएकोमा आपत्ति जनाउनुभयो।
हामीले रैथाने बाली व्यवस्था गरेका छौँ। विकासे बालीलाई किराहरू लाग्ने भएका कारणले विषादी नराखी सम्भावना छैन। मल प्रयोग नगरी सुख छैन, वस्तुको मलले फल्दैन। अवस्था अत्यन्त गम्भीर छ। तर तपाईहरूसँग प्रेरित रहेका सबै साथीहरूलाई हामीले भनौँ, विषादी सम्भव भएसम्म न्यूनीकरण गरौँ, विषादी प्रयोग नगरौँ।
उहाँले कालीमाटी फलफुल तथा तरकारी विकास समितिले सिङ्गो उपत्यका ओगट्ने स्थिति सिर्जना गरी कमजोरी हटाउँदै जानुपर्नेमा जोड दिनुभयो।
आन्तरिक राजस्व विभागका महानिर्देशक शिवलाल तिवारीले सबै करदाताहरूले कर चुक्ताको प्रमाणपत्र अनिवार्य लिनुपर्छ भन्ने नभएको स्पष्ट पार्नु भएको छ। मंगलबार भक्तपुरमा भएको एक कार्यक्रममा महानिर्देशक तिवारीले सबै करदाताहरूले कर चुक्ताको प्रमाणपत्र अनिवार्य लिनुपर्छ भन्ने नभएको स्पष्ट पार्नु भएको छ। उहाँले कुनै पनि कम्पनीहरूले कर चुक्ताको प्रमाण आवश्यकता अनुसार लिन सकिने पनि प्रश्न पार्नुभयो। उहाँले कर चुक्ता प्रमाणपत्र अनिवार्य नभएको तर आवश्यकता अनुसार लिन आवश्यक हुने पनि उल्लेख गर्नुभएको छ। 63 लाख करदाताले आवश्यक परे घरबाट नै कर चुक्ताको प्रमाणपत्र प्रिन्ट गर्न सकिने उहाँको भनाइ छ। उहाँले आन्तरिक राजस्व विभागको प्रशासनिक अदालतमा 1763 प्रशासनिक पुनरावेदनमा करको मुद्दा रहेको जानकारी दिनुभएको छ।
ट्याक्स क्लियरेन्स सर्टिफिकेट बाहेक काम हुँदैन। कसैको चाहिँ टेन्डरिङ गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ कर चुक्ता कम्पलसरी गरेर राखेको छ। यी विषयहरूमा चाहिँ लिनुपर्ने हो, सबैले लिनुपर्छ भन्ने छैन, वा जसलाई चाहियो उसले लिने हो। त्यो पनि डे 1 र डे 2 को हकमा त आफ्नो घरबाटै त्यो कर चुक्ताको प्रमाणपत्र प्रिन्ट हुन्छ। भनेको त्यो अघि भने नि 70% ट्याक्स पेयरले आफ्नो चुक्ता, करको चुक्ता चाहिँ आफ्नै घरबाट चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ।
उहाँले प्रशासनिक पुनरावेदनमा मुद्दाहरू बढेर गइरहेको भन्दै अब घटाएर टुङ्गो लगाउनु पर्नेमा जोड दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निजी क्षेत्रको आत्मविश्वास र मनोबल बढाउने प्रमुख उद्देश्यमा काम गरिरहेको बताउनु भएको छ। मङ्गलबार सिंहदरबार स्थित मन्त्रालयमा नेपाल घरेलु तथा साना उद्योग व्यवसायी महासङ्घको प्रतिनिधिहरूसँगको भेटवार्ताका क्रममा उहाँले सरकार निजी क्षेत्रको आत्मविश्वास र मनोबल बढाउने उद्देश्यका साथ काम गरेको बताउनु भएको हो। उहाँले सरकारको ध्यान सबैलाई उत्साहका साथ आफ्नो पेसा, व्यवसाय र उत्पादनमा लाग्न सक्ने परिस्थिति निर्माण गर्नुमा रहेको बताउनुभयो।
उहाँले यसको निम्ति कानुन, नियम, निर्देशिका तथा निर्णयहरूमा ध्यान दिनुपर्ने कुराहरूमा ध्यान दिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो सरकार चाहिँ निजी क्षेत्रको त्यसपछि पनि आत्मविश्वास, मनोबल बढाउने उद्देश्यमा काम गरिरहेको छ। हामी भर्खर आएका छौँ। अब आइसकेपछि के देशको उत्पादनको अवस्था के छ, रोजगारीको अवस्था के छ, व्यवसायका समस्याहरू के छन्, त्यसमा हामीले एकपछि अर्को जानकारी लिने, छलफल गर्ने कामहरू गरि नै रहेका छौँ। हाम्रो कोसिस के छ भनेदेखि तपाईँहरूलाई उत्साहका साथमा आफ्ना पेसामा, आफ्नो व्यवसायमा, आफ्नो उत्पादनमा लाग्न सक्ने परिस्थिति निर्माण गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित छ।
उहाँले घरेलु तथा साना उद्योग व्यवसायीहरूले ऐन कानुनमा सुधार गर्न चाहेको बुँदाहरूको सम्बन्धमा लिखित सुझाव दिन पनि आग्रह गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको केरला राज्यको वायनाडमा ठूलो वर्षापछि पहिरो जाँदा ज्यान गुमाउनेको संख्या 100 पुगेको छ। पहिरोमा परे 100 जना भन्दा धेरै घाइते भएको र उनीहरूलाई अस्पताल पुर्याइएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। केरलाको वायनाड जिल्लाको विभिन्न ठाउँमा मंगलबार पहिरो गएको हो। प्रभावित ठाउँमा खोजी तथा उद्धार अभियान चलिरहेको र अहिलेसम्म 250 जना भन्दा धेरैको उद्धार भएको छ। तर ठूलो वर्षा भइरहेको र एउटा महत्त्वपूर्ण भत्किँदा उद्धारको काम प्रभावित भएको खबरमा जनाइएको छ। विपदका कारण वायनाड र छिमेकी जिल्लामा उच्च सतर्कता कायम गरिएको छ। 14 मध्ये 10वटा जिल्लाका शैक्षिक संस्थाहरू बन्द गरिएका छन्। यसैबीच केरला सरकारले वायनाड घटनालाई लिएर 2 दिने शोकको घोषणा गरेका छन्। केरलाका मुख्यमन्त्री पिनाराई विजयनले 2 दिनको लागि राज्यव्यापी शोकको घोषणा गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री नरेन्द्र मोदीले मृतकका परिवारलाई 2 लाख र घाइतेहरूलाई 50,000 भारतीय रुपियाँ राहत घोषणा गर्नुभएको छ। पहिरोमा परी एक नेपालीको पनि मृत्यु भएको छ। पहिरोमा परेर मृत्यु भएका मध्ये एक नेपाली शिशु रहेको बताइएको छ। उनी स्थानीय नेपाली परिवारका बच्चा हुन्।
अब पालो खेल समाचारको। पेरिस ओलम्पिक 2024 को पाँचौं दिनका खेल सकिँदासम्म जापान पदक तालिकाको शीर्ष स्थानमा कायम छ। फ्रान्सको राजधानी पेरिसमा जारी ओलम्पिकका जापानले हालसम्म 7 स्वर्ण पदक जितेको छ। 2 रजत र 4 काँस्यसहित जापानले कुल 13 पदक जितेर शीर्ष स्थानमा छ। तालिकाको दोस्रो स्थानमा रहेको चीनले 6 स्वर्ण र 5 रजत र 2 काँस्य पदक हात पारेको छ। 6 स्वर्ण र 4 रजत र 1 काँस्य पदकसँगै अस्ट्रेलिया तेस्रो तथा फ्रान्सले 5 स्वर्ण, 8 रजत र 3 काँस्य सहित कुल 16 पदक जितेको छ। तालिकाको पाँचौं स्थानमा दक्षिण कोरिया छ। दक्षिण कोरियाले 5 स्वर्ण, 3 रजत र 3 काँस्यसहित 11 पदक जितेको छ। छैटौं स्थानको अमेरिकाले 4 स्वर्ण, 11 रजत र 11 काँस्यसहित 26 पदक जितेको छ। सातौं स्थानको बेलायतले 4 स्वर्ण, 5 रजत र 3 काँस्यसहित 12 पदक जितेको छ। इटाली, क्यानाडा, हङकङ र जर्मनीले 2-2 स्वर्ण पदक जितेका छन्।
पेरिस ओलम्पिकमा नेपालका पौडी खेलाडी एलेक्जेन्डर शाहले 100 मिटर फ्री स्टाइलमा राष्ट्रिय रेकर्ड कायम गरेका छन्। राष्ट्रिय रेकर्ड कायम गरे पनि उनी 59औं स्थानमा रहँदै पहिलो चरणबाटै बाहिरिएका छन्। हिट्स 3मा रहेका उनले 51.91 सेकेन्डमा निर्धारित दूरी तय गर्दै आफ्नो नाममा रहेको 52.17 सेकेन्डको राष्ट्रिय रेकर्ड सुधार गरेका छन्। उनले सन् 2024 को फेब्रुअरीमा दोहाको वर्ल्ड एक्वाटिक्स च्याम्पियनसिपमा त्यो रेकर्ड बनाएका थिए। कुल 10वटा हिट्सको प्रतिस्पर्धापछि 16 उत्कृष्ट खेलाडी अघिल्लो चरणमा पुगेका छन्। 79 खेलाडी सहभागी प्रतिस्पर्धामा एलेक्सले 20 खेलाडीलाई पछि पारेका छन्। जारी ओलम्पिक्समा भने नेपालले बनाएको यो पहिलो राष्ट्रिय रेकर्ड पनि हो। लगातार दोस्रो पटक ओलम्पिक्स खेलेका एलेक्जेन्डरले टोकियोमा भन्दा यो पटक टाइमिङमा भने सुधार गरेका छन्। 3 पटक वर्ल्ड च्याम्पियनसिप र 1 पटक एसियन गेम्स पनि खेलिसकेका एलेक्जेन्डर हाल अमेरिकामा बसोबास गर्दै आएका छन्। उनी अमेरिकाबाट ओलम्पिक्समा भाग लिन पेरिस पुगेका हुन्। यसअघि पौडी खेलाडी डुबाना पनि हिट्सबाट नै बाहिरिसकेकी छन्। एलेक्जेन्डरसँगै नेपालबाट सहभागी 7 मध्ये 6 खेलाडी पहिलो चरणबाट बाहिरेका छन्। टेबल टेनिसका स्यान्टु श्रेष्ठ, सुटिङकी सस्मिता नेपाल, जुडोकी मनिता श्रेष्ठ प्रधान, पौडीकी डुबाना लामा र ब्याडमिन्टनका प्रिन्स दाहाल पनि पहिलो चरणबाट नै बाहिरिसकेका छन्। प्रिन्सले भने समूह चरणको अन्तिम खेल खेल्न बाँकी छ। अब नेपालबाट सन्तोषी श्रेष्ठको प्रतिस्पर्धा मात्र बाँकी छ। म्याराथनमा प्रतिस्पर्धा गर्न उनी मंगलबार पेरिस गएकी हुन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सचिवहरूलाई प्रधानमन्त्री ओलीको 25 बुँदे निर्देशन, सरकार असफल नहुने ठोकुवा, देशको विकास समृद्धिका लागि लक्ष्य तोकेर नतिजामुखी भएर काम गर्न आदेश।
सार्वजनिक लेखा समितिका सभापतिले पदको दुरुपयोग गरेको माओवादी सांसदको आरोप। सत्ताबाट हट्दाको पीडा नपोक्न एमाले सांसदको आग्रह।
सांसदले उठाए त्रिशुली बस दुर्घटनाबारे चिनिया राजदूतको कटाक्ष, कूटनीतिक मर्यादाको उल्लङ्घन भएको टिप्पणी, सरकारले स्पष्टीकरण सोध्नुपर्ने माग।
बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले प्रदेशसभाबाट पाए विश्वासको मत। काङ्ग्रेसका 37 र एमालेका 27 गरी 64 सांसद पक्षमा, 35 सांसद विपक्षमा।
रैथाने बाली कोदो आयातका लागि मात्र वर्षेनी करोडौँ रुपियाँ विदेशिँदै परनिर्भरताले छेडिएको नेपालमा चौथो बाली कोदो एक वर्षमा 75 करोडभन्दा धेरैको आयात।
भारतको केरल राज्यको वायनाड जिल्लामा गएको पहिरोमा परी एक नेपाली सहित मृत्यु हुनेको संख्या 100 पुग्यो। केरला सरकारद्वारा 2 दिने शोकको घोषणा।
र पेरिस ओलम्पिक 2024 को पाँचौँ दिनका खेल सकिँदासम्म जापान 7 स्वर्ण पदकसँगै तालिकाको शीर्ष स्थानमा, 6 स्वर्ण जितेर पछ्याउँदै चीन।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।